तिम्रो यो नासो छिरियो छ।
नसो।
यो छिरियो छ।
नेपालगञ्ज।
बन्न सक्ने हो भने तिमीले त्यो दाँतो घिउमा त्यसरी घिउमा
डाक्टर साहेबले धतुरो खाए।
अँ।
नसो छिरेपछि छिटो छिटो त्यो डाक्टरले घोचिरहने सुई तैँले त्यतिखेर लेखेर बस्यो भने गलत होइन
छिरेपछि सिद्धियो। अँ।
होइन भाइ, यसो नगर्दिनु भन्छ।
भनेपछि बा, अब तपाईँ 84 वर्षको भइसक्दा अब तपाईँलाई के गर्न मन लाग्छ यस्तो उमेरमा गएपछि नि? जस्तो अब कहाँ जाउँ, के गरौँ, कसो गरौँ लाग्छ कि होइन, अब यत्तिकै यसो घुम्दै घुम्दै दिन बिताउँ जस्तो लाग्छ?
यसै घुम्ने दिन बिताउने।
अब मैले यसो गर्न बाँकी छ, मैले यो गर्न पाइनँ भन्ने केही छैन नि?
भएन।
छैन है। जिन्दगीमा जे होस् सबै थोक भोग्नुभयो, तर आमा नबाँचेको देख्दा चाहिँ दुःख लाग्छ होला नि त। कतिको आमा हुँदा र नहुँदा कति फरक हुँदो रहेछ बा?
धेरै फरक छ।
हो।
के कुरा भन्दा किन कहीँ गएको भने आएर लो आउनु भनिन्थे, तातो पानी तताएर खानिन्थे, खाना मिठो बनाएर दिन्थे आफूले बुहारीले।
तातो पानी चिया सिया, जस्तो बनाएर दियो त्यस्तै खानु पर्यो।
पऱ्यो।
पर्यो। अब केही भन्नु भने चित्त दुख्ला भन्नु पर्यो, आफ्नो मान्छेलाई त जे भन्दा नि हुन्थ्यो। फरक त हुन्छ।
बुढी भनेको बुढी भने बुढी त।
त्यही भएर छोरा मान्छेहरूलाई के हुन्छ भने बुढी अगाडि जानु भनेको
यसो रहेछ छोरी, स्वास्नी मान्छेले कसरी ढाक्छ, बुढा मान्छेलाई लौनी मान्छेलाई धप्छ।
गाह्रो।
अब के छ भने छोरी मान्छे जोसित पनि मिल्यो छ, छोरो मान्छे कहाँ त्यो बुढा कहाँ गएपछि ठिकको पर ठिक छ भन्न थाल्छ, हो कि?
बोलेर हिँड्छन्।
पागल पागल।
त्यो त पाप त हाम्रो त छैन नि।
बौलाहरू।
त्यो भन्ने रहेछ, त्यो आउँथे भन्ने रहेछ।
छोरा मान्छे
छोरी उता आयो भने बा भन्थ्यो न, कोखाको टाँसिन्छ भएको छोरीछोरी त टाँसिन्छ टाँसिन्छ।
टाँसिन्छ नि, के नटाँसिने?
त्यस्तै हो।
फ्यामिली भएको र नभएको त फरक हुन्छ। मलाई पनि त्यस्तो लाग्छ, छोरा मान्छेभन्दा छोरी मान्छेभन्दा छोरा मान्छे अगाडि लाग्यो भने छोरी मान्छेहरू चाहिँ जसो तसो बाँच्छन्।
सुन है त नानी, मेरी आमा म 80 वर्ष भए बाउ बितेको।
अँ अँ अँ।
हामी दुई भाइ जन्मेकै एउटी केटी भुँडिया रहेछ बा मरेकी बहिनी।
अँ अँ, बहिनी।
मैले त थाहा पाउनु, पछि 6-7 महिनापछि जन्मियो।
के खोज्नु भएको?
आमाले त्यति अब हामीलाई पनि पालिन्, हुर्काइन्, तिनको त सेवा गर्नु पऱ्यो।
पर पर पर्छ।
पठाइयो। अब लोटु पर्ने नि बा गएको 50 वर्ष आमा जाने
पचासौँ वर्ष एक्लै बाँच्नु हो।
बाँचिन्छ हामीलाई।
अनि छोराछोरी हेरेर बाँच्नुभयो होइन?
छोराछोरी मेरा छोराछोरी पनि हेर्नु,
त्यही त।
नानातिरले हेर्नु,
नाति नातिनीसम्म हेर्नुभयो बिचरा है।
कान्छो छोरो जन्मिएपछि
ए बित्नु भएको।
हो,
कान्छो छोरो चाहिँ कति वर्ष छ बा?
कान्छो छोरो
कति साले हो कान्छो सालो?
41 साल,
मभन्दा कान्छा रहेछन्, झन्डै मसँगैको पो रहेछन् त।
41 छोरीसित के हो कि
तपाईँको छोरीभन्दा म अलिकति कान्छी हो, तपाईँको कान्छो छोरोभन्दा अलिकति जेठी हो। म 40 सालको।
4 सालको जेठो रहेछ। छोरा हुन जेठी के कान्छी छोरी त 41 साले,
अँ।
फेरि 38 साले पनि छ।
तपाईँको कति सालमा बिहे गर्नुभएको?
मैले 19 साल,
ल, मेरो मम्मी जन्मिँदा बिहा गर्नुभएको रहेछ। 19 सालमा बिहा गरेर आमा 8 वर्ष अगाडि बितेको भने चाहिँ कति 75 सालमा बित्नुभयो आमा?
72 साल
72? 10 वर्ष भइसकेछ नि बा।
भयो, 10 साल
72 भुइँचालो सालमा बितेको कि भुइँचालो पछि?
त्यही 9 भए 10 के भए
आमा चाहिँ कति साले हो पहिला?
2 साल।
70 वर्ष त बाँच्नु भएछ आमा पनि होइन?